के हो यो? धुपीको त होइन, सिमेन्ट हो है। ए, यहाँ स्ट्रक्चरहरू बनिएको रहेछ यहाँ विभिन्न बस्नेहरू, काठको जस्तो देखिने तर यो सिमेन्टको है। ए, अघि रेडी भएको रहेछ नि त।
अचार दिनु?
ए, अचार त चाहियो नि नि।
कम्ती कम्ती हालिदिनु नि।
ल ल।
बिहानैदेखि सुरु गर्नुहुन्छ?
हजुर, 5 बजेदेखि आउनुभएको छ।
5 त अँध्यारै हुन्छ त हौ।
अँध्यारो त हुन्छ नि।
माटोको भाँडामा पनि पकाउँछ नि होइन?
पकाउँछ।
तर त्यो इडली चाहिँ मलाई मन परेन, यो भर्खर जस्तो टेस्टी चाहिँ हुँदैन।
हुँदैन अरे भन्दैछ, त्यस्तै खानु मान्छे आउँछ कि इडली भन्छन् अरे। अब हावा यो चारैतिर छिर्यो भने भाका पाक्दैन नि, पाक्दैन,
ए, भर्खर। पाक्दैन,
पाक्दैन।
त्यही भएर।
एकछिनमा पाक्छ नि यो पाराले त है। भक्का बनाउनु सिकिराख्यो भाइ।
घरमा गएर पकाऊ।
त्यही त
ब्रोइलरै त होला नि यो, अनि के हुन्छ त अरू?
हो,
लोकल हो।
होइन होला। हेलो, नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, नयाँ ठाउँ नयाँ परिवेश देख्दै हुनुहुन्छ। आज चाहिँ हामी आजभन्दा पनि हिजो नै झरेको, हिजो चाहिँ अब भिडियो त्यो देखाइएन होइन। हामी चाहिँ ओमसाई हस्पिटलमा छौँ, झापा भद्रपुरमा। यहाँ चाहिँ मेरो आफ्नो भेना बिरामी हुनुहुन्छ, उहाँको खुट्टाको सर्जरी भएको छ। अनि उहाँलाई यसो केयर गर्नलाई हामी आएको होइन, हिजो बेलुका पनि बस्यौँ। अनि आज चाहिँ बिहानै उठेको, लगभग कति बजेको छ भाइ?
अहिले त 7:30।
7:30 भएको छ। यहाँको माहौल यस्तो चाहिँ यति चिसो छ यहाँ चाहिँ होइन, चारैतिर हुस्से लागेको छ, यस्तो यस्तो खतरनाक हुस्से लागेको छ। यो चाहिँ हामी ओमसाईको हस्पिटल परिसरबाट चाहिँ अहिले भर्खर बिहानदेखि भिडियो स्टार्ट गरेको छौँ। अनि यो बिस्तारै बिस्तारै कति बजी खुल्छ, अब 10-11 बजी मात्रै खुल्छ भन्ने कुरा छ भनेको यो मौसम चाहिँ। अनि यो चिसो मौसममा हामी घुम्दैछौँ, यहाँ परतिरसम्म पुगेर जाउँ।
यताबाट
त्यता चाहिँ हो, यहाँ छैन र,
यताबाट बाटो ब्लक गरेको छ।
यता जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला अन्तसम्ममा। हामी दिउँसो के के गर्छौँ त्यो सम्बन्धीको भिडियो लिएर आएको छौँ होइन। आज चाहिँ हामी झापामा छौँ।
ए
आमामा, यो चाहिँ पुरानो भवन रहेछ नि त। पहिला चाहिँ यतातिर यस्तो मिठो धुपको बास्ना पायो त। यता चाहिँ राम्रो गार्डनहरू पनि रहेछ। यो चाहिँ ओमसाई हस्पिटलको पुरानो भवन, हामी चाहिँ नयाँ भवनमा छौँ। त्यहाँबाट बाहिरिँदैछ एकछिन हावा खानलाई। हावा पनि के भन्नु, उस्से खानुलाई रहेछ है।
हजुर, मेची क्याम्पस तर।
यो चाहिँ क्याम्पस त यहाँदेखि अलिक उतापट्टि पर्छ। गेटदेखि बाहिर निस्किँदैछौँ। यो चाहिँ पुरानो गेट, पुरानो मेन गेट यही हो नि।
हजुर, मेन एन्ट्रेन्स यो रहेछ।
अनि यो चाहिँ भद्रपुर बजार जाने बाटो, यता छ चन्द्रगढीबाट आउने भद्रपुर बजार। कहाँबाट होला? यता हो नि सगरमाथा चोक होइन?
हजुर, सगरमाथा चोक चाहिँ यता।
चिसो चिसो मौसम छ, जाडो जाडो मौसम छ।
सिमेन्टहरू।
यस्तो चिसो मौसममा चाहिँ यहाँ जगिङ गर्दै हुनुहुँदो रहेछ उहाँहरू चाहिँ बिहान बिहानै है। पुरै शीत चुहिरहेको छ नि हाम्रो घरतिर चाहिँ। बिहान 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 जुरुक्कै उठेपछि ओछ्यानमै घामले भेट्छ। यता चाहिँ दिउँसो चाहिँ गर्मी, बिहान चाहिँ यस्तो हुँदो रहेछ। पुरा हिँड्दाखेरि अनुहारमा पुरा पानीको छिटा परे जस्तो छ क्या। कुकुरहरू कति आउँछ उपर, 3टा। हामी पहिला यहीँ कहाँ बसेको जस्तो चाहिँ लाग्छ।
कुन क्याम्पस पढ्नु हुँदा खिचको होइन?
त्यही मेची इक्जाम चाहिँ दिने चाहिँ त्यहाँ आएको, यतैतिर पहिला बसे जस्तो लाग्छ, म त बिर्सिहाल्छु हौ।
ए, त्यहाँ पढ्नुभएको? इक्जाम दिनु चाहिँ धेरै चेन्ज भयो नि त त्यहाँ।
र त थुप्रो वर्ष अगाडि कुरा हो, तर कहाँ हो मलाई थाहा छैन। यो मेन रोडमा त होइन, यसो अलिक भित्रपट्टि पस्थ्यो हौ।
ए,
अहिले चाहिँ हामी यहाँ सगरमाथा चोकमा आएको छौँ, भद्रपुरको सगरमाथा चोक।
सगरमाथा चोक।
सगरमाथा चोक चाहिँ यहाँ अगाडि रहेछ।
मसिनो फर्सीहरू।
यो सगरमाथा चोक।
ए यहाँ यताबाट छ हौ, यतापट्टि चाहिँ हामी बसेको जस्तो रहेछ। यहाँबाट जान्थ्यौँ हामी। यो मन्दिर देख्दा याद आयो त, यता पर बसेको रहेछौँ हामी। ए त्यता चाहिँ यो सगरमाथा चोक होइन। अब यहाँबाट गएपछि मेची क्याम्पस त यताबाट जान्छ, यहाँबाट जान्छ, परबाट पनि जान्छ मेची कलेज चाहिँ।
ए साइड
अहिले चाहिँ याद भयो क्या सगरमाथा। हामी त म त ओम साई आसपासै बसेको थिएछु त हौ।
भक्का खानुहुन्छ?
भक्का हेरौँ न जाउँ। यहाँ हामी चाहिँ यहाँ भक्का खान आएको छौँ। भक्का चाहिँ कस्तो हुँदा कसरी पाक्दो रहेछ यहाँ उहाँलाई देखाउँदै नै हामी खिच्ने हो। ए अघि रेडी भएको रहेछ नि त।
अचार दिनु?
ए अचार त चाहियो नि नि।
अलिकति कम्ती हालिदिनु नि।
ल ल।
बिहानैदेखि सुरु गर्नुहुन्छ?
हजुर 5 बजेदेखि आउनुभएको छ।
5 त अँध्यारै हुन्छ त हौ।
अँध्यारो त हुन्छ नि, अहिले उज्यालो छ। अब
त्यति बेला पनि आउँछ खानु अनि मान्छे?
आउँछ नि, यो हस्पिटल आउँछ कोही, यता मर्निङ गर्न, गाडीमा टाढा जानु मान्छेहरू।
मर्निङ वक गर्नेहरू।
यहाँ पाक्दैछ नि अझै।
हजुर यहाँ पाक्दैछ पाक्दैछ, यसरी निकाल्नु।
ए त्यहाँ माथि पो हुँदो रहेछ त।
यहाँभित्र चाहिँ के पानी हुन्छ?
हजुर पानी पानी केही छैन, पानी मात्रै।
ए
पानी छ, यो चामलको पिठो।
यो पिठ चामलको पिठो मात्रै, केही छैन।
ए यहाँ पुवाल हुँदो रहेछ नि त यहीँ।
बा
सजिलो रहेछ त, घरमै बनाउन सकिने रहेछ।
सक्छ नि।
ए ल
यो
यो एकदम हेल्दी
भक्का रहेछ।
अचार भयो,
खाना हो नि त बिहान।
त्यो चाहिँ ए
यो नुन खोर्सानी भयो।
ल धन्यवाद हजुरलाई। यो चाहिँ भक्का रहेछ, खा त भइहाल्यो। खा खा।
ए
तपाईँहरू पाहाडतिरको होला?
यहाँ भयो, यहीँ भक्का। हामी पाहाडतिरको।
इलामबाट आएको।
यहाँ दिदीको भक्का लिँदैछौँ हामी। कति तातो हुँदो रहेछ। आम्मामामा,
पत्ता दिनु अझै?
अन्त एउटा
एउटा पत्ता दिनु न मलाई। ल ल हुन्छ।
यहाँ चाहिँ नेपालमा चाहिँ भक्का भन्छ यसलाई होइन, उता हामी बेङ्गलोर बस्दाखेरि चाहिँ इडली, हजुर इडली भन्छ होइन, मक्टु सेट जस्तैमा बनाउँदो रहेछ उतातिर चाहिँ, यस्तो तलै तलमा।
इन्डियामा के भन्छ? पाउँछ पाउनु चाहिँ? ए
यहाँ चाहिँ अब यस्तो तरिकाले बनाउँछ हो, त्यस्तो तरिकाले बनाउँछ उता।
जस्तो यो मोमो पकाउँछ हो त्यस्तै
माटोको भाँडामा पनि पकाउँछ नि होइन?
पकाउँछ।
तर त्यो इडली चाहिँ मलाई मन परेन, यो भक्का जस्तो टेस्टी चाहिँ हुँदैन।
हुँदैन अरे भन्दैछ, त्यस्तै खानु मान्छे आउँछ कि इडली भन्छन् अरे, अनि यस्तो मिठो हुँदैन।
दिनमा कति जस्तोको बेच्नुहुन्छ?
ए म त बिहान मात्रै आउनु। कति
ए
लाने कि खाने?
भक्का ए कति बन्दो रहेछ नि। अघि रेडी पनि भइसकेको छ?
छ।
चिसो हुन्छ होला नि त नि।
एकछिन
ए त्यहाँ रहेछ नि। ए तातो तातो रहेछ
तातै छ,
होइन यो केराको रहेछ, जान्छ तर यो।
कागजमा टाँसिन्छ कि खाने मान्छेलाई घाटा हुन्छ नि त।
हो
अब यसमा केराको पत्तामा केही हुँदैन,
मिठो भयो।
त्यो त राम्रै हो, हेल्दी खाना नि। अब यो कति मिनटमा रेडी हुन्छ?
चामलको
1 मिनट पनि लाग्दैन।
ए
यो बनिनु 1 मिनट पनि लाग्दैन पाक्नु।
हजुर चुलो आगो बल्यो भने छिटो पाक्छ होइन?
स्टिम छ भने त पावर हो नि त।
हो भक्का, धनियाँको अचार र भक्का।
धेरै खाने हेल्दी चिजहरू चाहिँ धेरै खानै पर्छ। अझ एउटा खानु
भयो मैले खाने खाने।
खान्छु।
बिहान खाजा खाइन्थेन, आज चाहिँ खाइयो।
बिहानभन्दा यो राम्रो नि, दुईवटा खायो भने।
हजुर। ए 5 बजी आउनुहुन्छ है?
हजुर 5 बजी
बेलुका कति बजी जानुहुन्छ अनि?
बेलुका त हाम्रो ठेगाना पिट्यो सक्यो गयो।
यो पिठो चाहिँ घरमै पिस्नु?
अलिकति चाहिँ मिलदेखि पिस्छ अनि यो पानीमा मिलाएर लिएर आउनु।
ए पहिला चामल भिजायो अनि पिस्यो होला।
हजुर
सिद्धार्थ चोकको भक्का।
यो सगरमाथा,
ए के अरे सिद्धार्थ अरे सगरमाथा।
सागरमा त
चन्द्रगोली सगरमाथा। अझै उता फेरि तल छ एउटा,
मेची क्याम्पस यता है?
यता
ए अँ यता।
यता यो बाटोले जान्छ।
यो बाटो छिर्नु पऱ्यो हामी।
यो
मलाई एउटा हालिदिनु न।
त खानु पऱ्यो है।
तातो भयो कि अत्तालिनु
यो पनि
जाने नाइटी
यो के हो, चाहिने गरी निकालेको?
चाहिने गरी राख्नु।
कुन ल्याङ्ग्वेजमा बोल्नुभएको हौ?
उहाँहरू तपाईँहरू मैथली के पो राजवंशी?
हामी राजवंशी।
ए राजवंशी भाषा बोल्नुहुन्छ नि? यो रहेछ नि त पकाउने तरिका चाहिँ, पुछ्दै पनि गऱ्यो, टालिन्छ भनेर होला कि
सरसफाइ।
सरसफाइ।
यो चाहिँ आँटा हो कि के हो?
हो, आटै हो, पिठै हो।
ए
ए त्यो चाहिँ बुच्चाको तरिका रहेछ नि है, रक्सी पारेको जस्तै रहेछ हौ। ए भक्का
अब हावा यो चारैतिर छिर्यो भने भाका पाक्दैन नि, पाक्दैन,
पाक्दैन,
पाक्दैन।
त्यही भएर
एकैछिनमा पाक्छ नि यो पाराले त है। अब यहाँ चाहिँ भक्का राखिन्छ,
हजुर।
मकैमा राख्।
रेडी होला नि त। ए ऊ पाकिसकेको छ, अब पिठो यहाँ रेडी हुन्छ है। ए त्यहाँ लगायो,
यसरी राख्यो,
राख्यो, त्यस पछाडि कपडाले छोप्यो अनि यहाँ घोप्ट्यायो।
अब कपडा छोप्यो, अब यहाँ राख,
ए अब यो बाफले पाक्यो,
पाक्यो।
एकैछिनमा पाक्छ है यो, एक मिनट पनि लाग्दैन अरे भाइ पाक्नु।
लाग्दैन।
भक्का दामी छ है, कचराले लाउनु पर्थ्यो नि।
लानुहुन्छ?
अब यस्तो बाफ चलिरहेको छ, यो एकैछिनमा पाक्छ है। अब यो पाकिहाल्यो।
यसलाई कहाँ फ्याँक्नु पर्ने हो?
ल यो भक्का पनि रेडी भयो, हेर भाइ पाक्यो है।
हो,
कति छिटो पाक्दो रहेछ त।
जति आगो बलोस् त्यति।
एकैछिनमा ऊ। आहा ल रेडी। अब अर्को आयो फेरि यहीँ। भक्काको अर्थ चाहिँ के रहेछ हौ थाहा छ त? यो राजवंशी भाषामै हो।
हामी भक्काइ नै भन्छ, अब अर्थ के
ए
पैसा म दिएँ ल।
छ पैसा, चेन्ज पैसा।
अँ के छ
ए ल ल
बढी राख्नु, बढी राख्नु, राख्नु न।
ल, हामीले भक्का पनि खायौँ, मिठो मिठो भयो।
अब कहाँसम्म जानुहुन्छ?
अब हामी एकछिन मेची क्याम्पसतिर यतैतिर घुम्छौँ एकैछिन।
ए उताबाट पनि जान्छ, यताबाट पनि जान्छ।
ए हस् हुन्छ, ल दिनभरि बेच्नु होला मजाले।
दिनभरि त म आउँदैन, अब यो 9 बजेसम्म।
सकी त जान्छ।
9
ए त्यस पछाडि घरको काम।
त्यहाँदेखि गयो उता चामल पिठो भिजायो।
ए फेरि भोलिको लागि तयारी कि बेलुका पनि आउनुहुन्छ होला?
भोलि म आउँदैन, त्यो आउँछ।
ए
बुहारी छ घरमा एक्लै,
हजुर, भक्का बनाउनु सिकिराख्यो भाइ।
घरमा गएर पकाउनु,
त्यही त,
चामल गएर भिजाउनु।
एउटा थाल चाहिँ दुलो बनाउनु पर्ने रहेछ।
त्यसो भाँडामा पानी हालिदिनु, दुलो बनाउनु, चारैतिर लिप्नु,
हजुर, अनि
यो चाहिँ कस्तो
बटुकामा हालेर।
पकाए खायो,
चिसो हुँदाखेरि लिप्नुपर्छ कि तातो भएपछि?
चिसो भयो भने
पहिल्यै चिसोमै।
चिसो सुरुमै लिप्नु पर्दो रहेछ नि त। सजिलो रहेछ भक्का बनाउनु, जाने मैले चाहिँ।
हजुर सजिलो। हामी त मक्के सेतो बनाउँदा पनि मिल्छ होला नि त।
मक्की सेटमा मिलिहाल्ने रहेछ।
मक्के सेतो बनाऊ।
त्यो मोमो भाँडामा पकाउँदा पनि हुन्छ।
हो, त्यसमा बनाउने हामी चाहिँ।
अँ रहेछ। ल हुन्छ, हस् धन्यवाद। यस्तो चिसो मौसममा भक्का पनि खायौँ है, तातो तातो भक्का 15 रुपियाँ गोटाको होइन, हामीले खाएको 10 रुपियाँ गोटाको हो।
हजुर। 10 रुपियाँ गोटाको?
ए 20 रुपियाँ त फाइदै भयो त उहाँलाई।
हजुर।
ल 20 रुपियाँ उहाँलाई हामीले 30 रुपियाँ थियो, 50 रुपियाँ पायो होइन।
हजुर। चेरीदेखि भयो सानो हो र त्यो।
बयर त यस्तो हुँदैन। मधेसमा चाहिँ अनेक प्रकारको फलहरू चाहिँ हुने है, त्यो केही स्याहारै नगरी फलिरहेको हुन्छ क्या।
त्यो भुँडीमा आगो डढाइरहेको छ हो।
यतातिर वस्तुहरू चरिरहेको रहेछ, सुनसान छ अहिले।
साग रोपेन।
त्यही त, सिमी जे रोपे त्यही हुन्छ क्या मधेसमा।
हो।
अचम्म पो छ त। काँडे भ्याकुर हो,
खै म त चिन्दिनँ हौ।
काँडे भ्याकुरै जस्तो छ है। अन्नको भण्डार भनिन्छ तराईलाई, त्यही अन्नको खेती भएर होला चराचुरुङ्गी असाध्यै पाइन्छ क्या मधेसमा चाहिँ, जतासुकै चिरबिर चिरबिर कराइरहेको हुन्छ
यो पानी हेर्नु, खाने पानी ओभरफ्लो भएको होला।
होला नि है। यो सबै ढाकेको छ हुस्सेले, बिहानको फगीले। चिसो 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 छ।
त्यो त सायद दुखै हो।
भङ्गेरा कराएको त्यो चाहिँ मनपर्छ भने नि भङ्गेरा चाहिँ म चाहिँ।
भङ्गेर हाम्रोतिर उयो लोप भयो नि।
त्यो चराहरू यहीँको यहीँ हुन्छ है, कराइरहेको छ उयो पनि। पिचरोट थियो बकुल्ला हेर्नु यहाँ, सेतो बकुल्ला यहाँ चरिरहेको छ है।
ए
जुम गर्न मिल्दैन, ऊ जाँदैछ हो। तर बकुल्ला यो छोटो खुट्टा भएको रहेछ नि, सानो खालको।
र त सानो पनि त हेर्नु न, सानो खाले लोकल।
ऊ त्यहाँनिर खाँदो रहेछ नि यसले त उयोहरू के केहरू उडेर जाँदैछ, छेउमा जानु दिँदैन होला है, भागिहाल्छ।
भागिहाल्छ नि छेउमा जाँदाखेरि।
उड्यो नि ऊ।
गइगयो नि।
मेची मल्टिपल कलेज भित्र छिर्दैछौँ।
क्यामेरा उयो गरिदिन्छ कि भित्र
हुन्छ
भन्दै थियो।
यो त अनि बहुत हुन्छ नि त यहाँ स्टुडेन्ट,
हजुर
कस्तो मजाको। यहाँ भित्र पनि रहेछ नि, हेरौँ न। यहाँ चाहिँ के हो यो, धुपीको त होइन, सिमेन्ट हो है।
सुन्नुहोस् होला
ए यहाँ स्ट्रक्चरहरू बनिएको रहेछ यहाँ विभिन्न बस्नेहरू, काठको जस्तो देखिने तर यो सिमेन्टको है।
काठको। हजुर
कस्तो मजाको पो रहेछ त। आहा, हुस्सेले केही त देखिँदैन। कलेज त मजाको छ नि है,
हो
एरिया कस्तो मजाको, तर अलिकति यो व्यवस्थापन राम्रो नभएको होला, यो क्लिन चाहिँ हुनुपर्ने है।
हजुर।
ड्रागनले छोपेको छ नि है।
किताबहरूतिर चाहिँ उल्लेख छ नि त, लेखिएको छ,
ड्रागनको उनीहरूले त भुटानको त झन् नेसनल फ्ल्यागमै छ नि होइन ड्रागन।
नेसनल फ्ल्यागमा छ।
यस्तो छ मेची मल्टिपल कलेज यो चाहिँ। यहाँ चाहिँ म पहिला 56 सालमा, 54 होइन 54 सालमा, अम्बक त माथि माथि छ कसरी टिप्नु, उति बेला पनि फल्दो रहेछ है यहाँ।
अम्बक खाने 54 सालमा त दिनुभएको र त बाह्रै मास फल्छ नि अगस्ततिर।
54 होइन 55 सालमा रहेछ, 55 सालमा चाहिँ म यहाँ आएर पढेको। तर यहाँ एक महिना मात्रै पढेँ मैले, म चाहिँ यो ठाउँमा चाहिँ साइन्स ब्लकमा पढ्थेँ म।
54मा दिएको तपाईँले।
त्यस पछाडि एक महिना पढ्दा पढ्दै धरानतिर इन्जिनियरिङ कलेजमा नाम निस्क्यो, त्यहाँ पनि मैले इन्ट्रान्स लिएको थिएँ। अनि त्यहाँ गएर पढेँ म चाहिँ ओभरसियर, त्यहाँ कम्प्लिट गरेर। अनि पछिबाट फेरि के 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 लाइफले कहाँ कहाँ मान्छेलाई पुऱ्याउँछ होइन, 1 इयर बिएड फेरि मैले यहीँबाट पनि गरेँ। यसरी पढाइको सिलसिलामा थुप्रो ठाउँ चाहिँ डुलियो घुमियो। फापर
फापर यसले फलेको चाहिँ देखेको छुइनँ हौ।
मजाको रहेछ फापर बारी। फापरको रोटी खानुहुन्छ भन्छ नि है, मैले अहिलेसम्म फापरको चाहिँ खाएको छैन।
हजुर
यहाँ चाहिँ हामी ठ्याक्कै कलेज मोडमा आएर उभिएको छौँ। पहिला कलेज पढ्दा यहाँबाट चाहिँ बस चढ्ने गर्थ्यौँ क्या हामी, स्टुडेन्टलाई बस चढ्न दिँदैन थियो, झुन्डेर जानुपर्ने, पैसा नतिरेर विद्यार्थीले
किन? ए
दुःख दिन्थ्यो नि त कलेज मोड। यहाँबाट हो मेची मल्टिपल कलेज जाने चाहिँ, यताबाट भद्रपुर बजार। अनि हामी जानुपर्ने चाहिँ अब हस्पिटलतिर। आज चाहिँ उयो हुने, डिस्चार्ज हुने, आज होइन भोलि होला।
डिस्चार्ज।
आज चाहिँ अब डक्टरले एकचोटि घाउ हेर्छु भनेको छ।
ए
त्यही अब।
हामी यहाँ छौँ हस्पिटलभित्र अहिले चाहिँ। यो चाहिँ खुट्टाको सर्जरी भएको छ भेनाको, अब आज हेरेर अनि भराइतिर, भराइ डिसिजन हुन्छ होला कहिलेतिर।
भरे
चाहिँ उयो हुन्छ भनेर होइन, डिस्चार्ज हुन्छ भन्ने कुरा चाहिँ।
कुरो चाहिँ भरे डक्टरले एकचोटि हेरेर डिस्चार्जको चाहिँ कुरो आउँछ। डक्टरले त्यसै भनेको छ हिजो।
ए सन्चो होला भेना अहिले चाहिँ अलिक
ठिकै छ अहिले।
शीतल भयो नि त।
कति धेरै काटेको छ भाइ?
मैले यहाँ फोटो खिचिदिएको छु नि।
ए मैले त अब त्यो हेर्ने कुरो पनि भएन।
हजुर।
त्यो इन्जेक्सन यो डोडा लौडा हानिदिएपछि त त्यो यहाँदेखि उँधो त केही त्यो काटेको के चलाएको उचाले यस्तो हातले उचालेको फुचालेको केही नपाइने, थाहा नपाइँदो रहेछ।
ए थाहै पाइँदैन नि।
कैँचीहरू मात्रै मात्रै भनेर त्यो कैँचीहरू त आवाज मात्रै आउने।
ए बजेको मात्रै आउँछ है।
त्यहाँदेखि त तपाईँको यहाँ पेटमा ल्याइन्जेलसम्म
दुखिरह्यो? ए दुख्नु थाहै पाएँ यहाँ।
होइन थाहै पाएँ, निदै थाहा कि भरे भरे भन्दा अनि यस्तो औँला चलाउनु खोज्छु, यो चल्दो रहेछ नि त।
हजुर। ए
त्यो इन्जेक्सन चाहिँ त्यस्तो इन्जेक्सन हुँदो रहेछ हौ।
मैले फोटो के हेर्नुहोस्, मैले फोटो खिचिदिएको थिएँ कि।
तपाईँको पनि चढाइ भएको छ।
हजुर, पछाडिपट्टि भेनाको चाहिँ यो पछाडिपट्टिको यो एङ्गलको नसा चाहिँ त्यो झन्डै झन्डै चुँडिएछ क्या, त्यो चर्केर चुँडिएछ। अनि चुँडिनलाई थोरै मात्रै बाँकी रहेछ थियो, अनि त्यसलाई चाहिँ सर्जरी गरेर जोड्ने काम भएको छ कि।
यो चाहिँ के तार हो?
क्लिप हालेको छ तार।
यो चाहिँ निकाल्न आउनु।
औषधि लिएर जाँदैछु, औषधि अब यहाँभित्र लगेर दिनुपर्ने। यहाँ त निहुरिनु पर्ने रहेछ नि त हौ। अझै दिन खुलेको छैन यार यताको। चिसो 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 अलिकति खिचिराख।
मैले त परै खाएर आएँ नि।
ए हो र,
कहाँ खानुभयो त नि?
ल म चाहिँ खाना पस्किँदैछु है।
यहाँ चाहिँ हामी खाना खाने, भित्र खाना नदिँदो रहेछ। अब यहाँ चाहिँ बिरामीले भित्र, हामी चाहिँ बाहिर गार्डनमा बसेर तातो तातो खाना है खानु पऱ्यो नि, अब भोक लागिरहेछ।
र
यहाँ पस्किनु यस्तै हो हस्पिटलमा आएपछि। त्यो सुँगाइ पनि त्यो खालको
आएन होला नि क्यामेरामा सुँघेको त।
खाना है।
होइन, खाना यो यताको मधेसको चामल कि यो बासमती चामल मजाको बास्ना आउँछ।
होस् यति नै अहिले खुवाउँला,
त्यो
नसरिहाल्ला, टिपाइमा परिन्छ फेरि।
र त हो नि। यो चाहिँ
के को मासु हो यो?
ब्रोइलर,
ला ब्रोइलर त म खाँदिनँ न ल ल
ब्रोइलरै त होला नि यो, अन्त के हुन्छ र अरू?
हो
लोकल हो।
होइन होला। यहाँ गफ गर्नुहुँदैछ कि सम्धिनीहरू आउनुभएछ खाना लिएर, अनि गफ गर्नुहुँदैछ।
बिना उमेरमै आएको, अलि सन्तान पनि भएन, दबाई खाँदा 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 अहिले बच्चा पालिरहेको छ, सानो बच्चा।
अहिले चाहिँ अलिकति मौसम खुलेको जस्तो भएको छ क्या। म चाहिँ हस्पिटलदेखि धेरै बाहिर आएको छु। यताउता झापाको यो दृश्य मलाई यो प्लेन साइड मनपर्छ नि त। यता जता हेऱ्यो भने खेती हुन्छ क्या यसरी। यहाँ भर्खर भर्खर जोत्नु भएको रहेछ, घाम उता अस्ताउँदैछ। अब केही बेर बाहिर टहलिने हो, अनि त्यस पछाडि हस्पिटलभित्र फेरि अब हामी त कुरुवा पऱ्यौँ नि त, अनि भित्रै खाना खानु चाहिँ हामी लेखनाथ चोकतिर जान्छौँ, दाजुकोतिर खाना खाएर आएर अनि फेरि हस्पिटलमा बसे हुन्छ।
आजसम्म, अनि भोलि चाहिँ घरतिर लाग्ने हो। यस्तो हुन्छ क्या मधेसतिर चाहिँ अचम्मको लाग्छ मलाई मौसम नि, चिसो मौसम रहेछ यति बेला चाहिँ। ठिलै नै।
मकै खानुहुन्छ नि तपाईँले पोलेको?
हुन्छ।
मकै पोलेको मकै
ए होइन, हुन्छ,
मकै
अनि खानु न, खानु।
पर्दैन नि हौ।
ऊ यहाँ एप्पल पनि छ, त्यो
ए हुन्छ, लिएर आउनु। यो पनि राख्नु
पर्दैन नि हौ।
राख्नु नि। यो एप्पल चाहिँ बिहान बिहान एउटा एउटा खानु भन्छ नि त।
होइन,
हजुर।
अलिकति अँध्यारो आयो नि, अँध्यारो अँध्यारो आयो है।
हामी त
यहाँ हामी साँझमा छौँ। यहाँ ज्वाइँ बिरामी हुनुहुन्छ, अनि उहाँको रुममा आएर दिनु त केही पनि छैन नि, अलिकति त्यो के पऱ्यो स्याउ चाहिँ अलिकति ल्याइदिइराख्यौँ। हामी पर दाजुकोतिर जाँदैछौँ। त्यो झोलाको चेन नहोला है। सबै बिरामी बिरामी के हो है?
हजुर, सबै बिरामी बिरामी,
त्यही त,
के गर्ने अब, उपचार गर्नै पऱ्यो
पर्छ नि हो। यहाँ चाहिँ यहाँ ज्वाइँ पनि किडनी रोगी नै हुनुहुन्छ, डायलिसिस गर्दै हुनुहुन्छ।
ज्यानको लागि भए पनि यसो।
अनि चन्द्रमणि नै बसेर अब बार्ने कामहरू कुराहरू चाहिँ बार्नु न।
हजुर, यसो अब बार्ने कुरा त बार्नै पऱ्यो, के गर्ने अब, आफ्नो ज्यानको लागि भए पनि अब यसो।
त्यही त, त्यही त। अब चाहिँ सुनसान हुँदै गयो। अब गएर हामी पनि आराम गर्ने हो। जाँदैछु म मासतिर। आमामा, यहाँबाट जाँदैछु, यहाँबाट यस्तो उकालो गइँदैछ। सबैजनाले ओछ्यान लगाइसक्नु भएको छ, यता पनि रेस्ट गर्नुभएको छ। प्यासेसमा सबैजना सुत्नु भएको छ, आराम गरिसक्नु भएको छ सबै कुरुवा साथीहरू। ओछ्यान यहाँ चाहिँ हाम्रो अब चाहिँ आराम गर्दा हुन्छ।
अब
दबाई खानु पनि दुइटै।
खाइसक्यो भाइ, दुईवटा दबाई खाएँ, अब इन्जेक्सन पनि हानिसक्यो।
ए अब आराम गर्ने।
अब चाहिँ बिहान मात्रै हो।
ए यो चाहिँ अब मेरो सिरानी फेरि।
त्यो अर्को झोला पनि थियो नि यो उयो
ए हुन्छ हुन्छ बेना छ नि, दुइटै छ नि दुईजनाको।
झोला।
हाम्रो ओछ्यान चाहिँ यता छ है। यो मेरो सिरानी राखिदिएँ।
हजुर के चाहिँ?
ओछ्यानमा सुत्नु नदिँदो रहेछ। यहाँ हामी दुईजना चाहिँ दुईवटा बेडको चेपमा बसेको छौँ। बिरामी चाहिँ यता यता माथि माथि होइन है, माथि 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 छ। अब चाहिँ यहाँ हामी दिनभरिको यो थकानलाई चाहिँ यहीँनिर यो विश्रामालय भन्छ होइन, ओछ्यानमा चाहिँ हामी विश्राम गर्दैछौँ।
हजुर।
आजको सम्पूर्ण भ्लगबाट हामी बिदा हुन चाहन्छौँ। अरू धेरै कुरा मैले भनिनँ आज। यहाँ बिरामीको भिड छ होइन, चाप छ, त्यही भएर आजको भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको भ्लगबाट पनि हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, साथ रात शुभ रहोस्। सम्पूर्ण परिवारजनलाई हाम्रो तर्फबाट नमस्ते अर्पण गर्न चाहन्छौँ। नमस्ते सुनाइदिनु होला। यति भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई पनि हामी बिदा हुन चाहन्छौँ। हस् त नमस्ते, बाई बाई।